बारेमा जानकारी गराउँछ भने तपाईँले के बिहेभियर गर्नु पर्यो भने हिमाल, नेपालमा जति पनि पाइनेहरू हिमालहरू र तिनीहरूको बारेमा विशेष जानकारी लिन्छौँ। हामीले महत्त्वपूर्ण हिमालहरू कुन हो, हिमालको बारेमा के जानकारी छ, हिमालहरूको बारेमा परीक्षाको दृष्टिकोणले हिमालहरूबाट महत्त्वपूर्ण कुराहरू के हो, हिमाल र तिनीहरूको उपनामहरू के हो, कुन हिमाल कहाँ पर्छ, कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भन्ने कुरामा महत्त्वपूर्ण भएको कारणले तपाईँहरूलाई विशेष गरेर त्यसरी नै मैले लैजान्छु। मैले हिजो अस्ति पनि भन्ने गरेको छु, तपाईँहरू जति पनि तपाईँहरूले पाएका कुराहरू, पाएका स्लाइडहरू, अब तपाईँसँग भएका मैले उपलब्ध गराइएका पढ्ने सामग्रीहरू होइन, तिनीहरूको बारेमा अलिकति जान्न जरुरी छ है। अनि अब कतातिर जान्छौँ भन्दाखेरि अब विशेष गरेर विभिन्न हिमाल र तिनीहरूको उपनाम भन्ने यो तपाईँहरूलाई अस्ति मैले यो हिमालहरूको बारेमा भनेको थिएन है, भन्छु भनेर भनेको छु है, के पढाइ भएको त छैन नि हो?
छैन सर।
छैन होइन, तपाईँहरूलाई यो इम्पोर्टेन्ट छ सर, यो पढौँ भन्नुभएको थियो होइन। त्यसै कारण अब तपाईँले कसरी भन्दाखेरि यो जति पनि मैले यहाँ स्क्रिनमा ल्याएको हिमालहरू छ, यो अलिकति महत्त्वपूर्ण हिमाल अनि तिनीहरूको उपनामहरू भएको कारणले मैले तपाईँहरूलाई ल्याएको हो क्या। जस्तै हिमाल र उपनाम भयो, हिमाल र तिनीहरूको उपनाम भन्ने पनि तपाईँहरूको लागि महत्त्वपूर्ण हो। जस्तै क्वेसन कसरी सोध्छ भने दिएका मध्ये कुन हिमाललाई चिनिन्छ क्या, जस्तै आमा दब्लु हिमालको उपनाम के हो भनेर, अथवा मनास्लुलाई अर्को कुन हिमाल भनेर चिनिन्छ, कम्बुकर्णलाई अर्को कुन हिमाल भनेर चिनिन्छ, कञ्चनजङ्घालाई कुन हिमाल भनेर चिनिन्छ, धौलागिरीलाई कुन हिमाल भनेर चिनिन्छ, धौलागिरी हिमालको उपनाम के हो, अस्ति तपाईँले चाहिँ अरुण नदीको पौराणिक नाम के हो भने जस्तै हामीले महापर्व होइन, अरुण नदी महापर्व होला भनेर हामीले त्यसरी भनेको थियौँ नि हो। त्यसै गरेर यहाँ पनि यसमा पनि हामीले मैले चाहिँ के भने भने तपाईँले जुन महत्त्वपूर्ण भनेको कुराहरू बहुत महत्त्वपूर्ण छ क्या है। त्यो भएको कारणले जुन अर्को डिभाइसले डिस्टर्ब गर्यो क्या, सुन्दैन भने सुन्दैन भनेर भन्नु है। जब म मेरो सुनिँदैन नि, सुन्दैन भने तपाईँले चाहिँ त्यसलाई अनम्युट गरेर सर सुन्दैन केही पनि बुझ्दैन भनेर भन्नु होला। मैले अर्को स्टपै गरिदिइसकेँ कि अर्को चाहिँ मैले केही देखिँदैन, म एउटा स्क्रिन मात्रै हेर्छु। र तपाईँहरूले जस्तै 6812 मिटर अग्लो आमा दब्लु हिमाललाई यसलाई यालाई भनेर भएको छ, तपाईँको यहाँ मिस्टेक भएछ अलिक कता कता के के गर्दाखेरि तपाईँहरूको अलिकति अफिसको स्ट्रेस पनि हुन्छ, अनि तपाईँहरूलाई यो पावर पोइन्ट बनाउँदै बनाउँदै गर्दाखेरि कता कता मिस्टेक भइहाल्छ क्या, मिस्टेक नगर भने पनि भइहाल्दो रहेछ। यहाँ यसलाई भन्ने छ आमा दब्लु हिमाललाई लेडिज पिक भनिन्छ, एउटा आमा र उनको घाँटी, टेक्निकल माउन्टेन है। आमा दब्लु हिमाललाई कतिले चिनिँदैछ त भन्ने कुरा यो बुझ्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको मनास्लु हिमाल जुन 8163 मिटर अग्लो मनास्लु हिमाललाई किलर माउन्टेन भनेर चिनिन्छ। किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भनेर तपाईँलाई सोध्छ, मनास्लु, मकालु, कुम्भकर्ण भनेर यसरी अप्सनमा दिन्छ है, त्यसरी बुझ्नु पर्यो। अनि अर्को चाहिँ जस्तै जुन्नु हिमाललाई, जुन्नु हिमाल कुन हिमालको उपनाम हो भनेर चिन्छ, जुन्नु हिमाल त कुम्भकर्णको उपनाम हो नि त होइन। त्यस्तै गरेर तपाईँको सेतो हिमाल, पातचोलीको हिमाल, उच्च हिमस्रोत भएको हिमाल भनेर कञ्चनजङ्घालाई सोध्छ। एउटा यसमा महत्त्वपूर्ण भनेको के हो त भन्दाखेरि उच्च हिमस्रोत भएको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको यो भरिमध्ये एउटा महत्त्वपूर्ण हो। किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ अथवा सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्ने कुरा तपाईँहरूको लागि महत्त्वपूर्ण हो। सेतो हिमाल त सबै सेतो हुन्छ, तर हिमालको धौलागिरी हिमालको उपनाम नै सेतो हिमाल क्या। अब हिमालमा हिउँ पर्नेपछि सेतो नभएर त कालो हुने कुरा त भएन होइन। तर सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्ने धौलागिरीको उपनाम नै सेतो हिमाल भन्ने गरेका छन् क्या मान्छेहरूले होइन, त्यसरी चिन्ने गरेका छन्, यसरी जानु पर्यो। अनि कुमारी हिमाल, the mother horn of Nepal अथवा कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई चिनिन्छ। उच्च कालो हिमाल, मकालो हिमाल, मकालु, उच्च कालो हिमाल भनेर मकालु हिमाललाई चिनिन्छ भन्ने कुरो जान्न पर्यो। यी जति छन् त धेरै हिमालको उपनामहरू छन्, तर यसमा भएका जुन यसमा जुन स्क्रिनमा छ तपाईँहरूको लागि, जुन तपाईँहरूले तयारी गरिरहनु भएको छ त्यो तपाईँहरूको पाठ्यक्रमको लागि उपयुक्त हिमालहरू हो क्या। यति यो बाहेक सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरूको लेभलमा बाहिरबाट सोध्दैन जस्तो लाग्छ है। अन्य अब माथि सुब्बा, 6 अक्सिजन लेभल, त्यसपछि लिएर अरू अरू हो भने त भन्न सकिँदैन। तर पनि यति नै हो, लगभग लगभग महत्त्वपूर्ण भनेका नै यति नै हुन् क्या, जुन मैले आफ्नो दृष्टिकोणले मेरो अनुभवमा भएका महत्त्वपूर्ण हिमाल छन् र अधिकांश सरहरूले पढाउने तपाईँलाई जानकारी दिने हिमाल पनि यिनी यिनी हिमाल नै हुन् है। त्यसकारण जानकारी गर्नु पर्यो। अब हामीले यसमा हिमालहरूमध्ये पनि एउटा सगरमाथा विशेष भनेर मैले किन ल्याएको हो भने अलिकति धेरै धेरै दृष्टिकोणबाट ट्रायङ्गल स्क्वायरबाट ट्रायङ्गल तरिकाबाट सोध्छ क्या, यसलाई चाहिँ त्रिकोणात्मक विधिबाट सोध्छ क्या। यसको उचाइ हो कि यसको नामाकरण, यसको चाहिँ चाइनिज नाम के हो तपाईँको छ, यसको विभिन्न तरिकाले चाहिँ यसमा यसको विशेष महत्त्व छ। विश्वको सर्वोच्च शिखर भएको कारणले पनि यो विशेष दृष्टिकोणले भनेर मैले सगरमाथा विशेष भनेर तपाईँलाई अध्यापन गराउन चाहेको हो क्या खासमा है। यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दा सन् 1865 जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर नामकरण गरिएको हो भन्ने कुरा तपाईँले कस्तो क्वेसन सोध्छ त भन्दाखेरि माउन्ट एभरेस्ट भनेर कसको नामबाट नामकरण गरिएको रहेछ त भन्ने कुरा एउटा भयो। अनि अहिले कहिले माउन्ट एभरेस्ट भनेर कहिले नामकरण गरिएको हो? सन् 1865मा जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर नामकरण गरिएको हो। अल्छी नमान्ने साथीहरूलाई सूत्रपछि लाग्ने होइन। सूत्रपछि किन लाग्ने होइन भन्दाखेरि सूत्र बनाउनलाई सोच्नु पर्यो, त्यसपछि लिएर सूत्र के होला भनेर सूत्र एकचोटि बुझिने खालको सूत्र बनाउनु पर्यो। पढ्ने साथीहरूको लागि 3-4 पटक 4-5 पटक रिपिट गर्ने जति रिपिट तपाईँले जति दोहोऱ्याउनु भयो त्यति चाहिँ जानिन्छ क्या। जस्तै तपाईँले किन सूत्र बनाउनु, सन् 1865मा जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर नामकरण गरिएको हो भन्ने कुरा पढे भइगयो, सूत्रै बनाउनु पऱ्यो, सोच्नै परेन, दाहिने बायाँ लिङ्क गर्नै परेन। नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार भनेर चिनिन्छ भनेर पढे भइहाल्यो। सगरमाथा प्रथम आरोहण 1953 मे 29 गते न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सफल आरोहण गर्नुभएको हो भन्ने कुरा पढे भइहाल्यो होइन। अनि त्यसपछि तपाईँको माउन्ट एभरेस्ट जर्ज एभरेस्टको नामबाट राखिएको भन्ने कुरा तपाईँहरूलाई विशेष महत्त्वपूर्ण कुरा हो। र अर्को यसमा क्रमशः अरू के छ त भन्दाखेरि यसमा महत्त्वपूर्ण कुरा माउन्ट एभरेस्टलाई फेरि सगरमाथा भनेर चाहिँ नामकरण गरेको छ क्या। कसले नामकरण गर्यो भन्दाखेरि विक्रम सम्वत 2013 सालतिर अर्थात् सन् 1956मा इतिहासविद बाबुराम आचार्यले चाहिँ फेरि माउन्ट एभरेस्टलाई सगरमाथा भनेर राख्नुभएको, नामकरण गर्नुभएको। यो चाहिँ ट्रायङ्गल तरिकाबाट सोध्छ। मैले किन भनेको भने माउन्ट एभरेस्ट भनेर नामकरण गर्ने को, फेरि माउन्ट एभरेस्टलाई सगरमाथा भनेर नामकरण गर्ने को, उल्टो भयो नि त। कुनै कुनाबाट घेराएर एउटा तपाईँको टुप्पोबाट पनि सोधेको छ, फेदबाट पनि सोधेको छ, दाहिनेबाट पनि सोधेकै छ, बायाँबाट पनि सोधेकै छ, त्यस्तो पाइएको पनि छ क्या। त्यसरी क्वेसन सोधेको पनि पाइएको पनि छ। र अर्को के छ त भन्दाखेरि तपाईँको सगरमाथालाई फेरि तेस्रो ध्रुव भनेर माइकल कर्कले 1911मा नामकरण गरेका हुन् भन्ने छ। सगरमाथालाई चिनिया भाषामा चोमालोङमा र तिब्बती भाषामा मितिगुती भनिन्छ। अब यसमा सगरमाथा विशेषमा अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि 7500 मिटरभन्दा अग्लो, 7500 मिटरभन्दा माथिको भागलाई डेथ जोन भनिन्छ। त्यहाँ किन भनेपछि अक्सिजन हरेक कुरा कम पाइने भएको कारणले मृत्यु एरिया क्या, मान्छे मर्न सक्ने एरिया हो है, यो ज्यान जान सक्ने एरिया हो भनेर 7500 मिटरभन्दा माथिलाई तोकिएको छ। र अब यस सम्बन्धी केही महत्त्वपूर्ण तथ्य, सगरमाथा सम्बन्धी महत्त्वपूर्ण तथ्य तपाईँलाई भनिरहनु पर्दैन। सबैभन्दा बढी कहिले चढ्यो भनेर तपाईँले अहिले तपाईँलाई भनिरहनु पर्छ, मैले भनिरहनै पर्दैन, सबैको मुखमा छ। हिरो अफ the Himalaya, बिना अक्सिजन सबैभन्दा धेरै सगरमाथा चढ्ने व्यक्ति आङ्ग्रिता शेर्पा है। अनि यसै गरी तपाईँको रोल्पाका हरिबहादुर मगरले कृत्रिम खुट्टाको सहायताले 2080 साल जेठ 5 गते सगरमाथा आरोहण गर्नुभएको थियो। यो किन महत्त्वपूर्ण भयो भन्दाखेरि एउटा खुट्टै नभएको मान्छेले कृत्रिम खुट्टाको सहायताले जसले सगरमाथा सफल आरोहण गर्नुभयो, यो तपाईँ हाम्रो लागि महत्त्वपूर्ण विषय हो क्या है। अनि अर्को के छ भन्दाखेरि तपाईँहरू अब खेलाडी पनि हुनुहुन्छ, विभिन्न खेलबाट आउनु भएको छ। ओलम्पिक ज्योतिलाई सगरमाथामा 2065 साल वैशाख 26 गते पुर्याइएको थियो र यसै गरेर 2073 साल जेठ 8 गते अनिस लुइटेल भन्ने व्यक्तिले नेपालको राष्ट्रिय झन्डालाई सगरमाथामा पुर्याएको छ। क्वेसन सोध्ने ऊ है, यो सोध्ने दृष्टिकोणबाट मैले तपाईँहरूलाई दुई चारवटा महत्त्वपूर्ण, मेरो महत्त्वपूर्ण लागेका कुराहरू दुई तिन पटक रिपिट गरिसकेको हुनाले तपाईँलाई चाहिँ यो सोधेको हो, के अरे मैले यसमा ल्याइदिएको हुँ। र अर्को के छ त भन्दाखेरि तपाईँहरूले अब हाम्रो यही सगरमाथा भन्दै गर्दा नामाकरण कहिले भयो त, सगरमाथाको नयाँ उचाइको मापन कहिले भयो, जस्तै हामी त पढ्छौँ नि त 8848.8629031 फिट भनेर पढ्छौँ, तर त्यो मापन कहिले भयो त भन्ने कुरा जान्नको निम्ति महत्त्वपूर्ण होला। त्यो चाहिँ तपाईँको 2070 साल मङ्सिर 23 गते सगरमाथाको नयाँ मापन गरिएको हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। यो एउटा अर्को महत्त्वपूर्ण कुरा। ओलम्पिक ज्योति पनि महत्त्वपूर्ण 2065 साल वैशाख 26 गते तपाईँको कृत्रिम खुट्टाले रोल्पाका हरिबहादुर मगरले कृत्रिम खुट्टाको सहायताले 80 जेठ 5 गते गएको कुरा महत्त्वपूर्ण हो परीक्षाको दृष्टिकोणले तपाईँहरूलाई, होइन। अनि सबैभन्दा यीमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको सगरमाथाको नयाँ उचाइको मापन कहिले गरियो त भन्दाखेरि 2077 साल मङ्सिर 23 गते चाहिँ सार्वजनिक गरेको थियो भन्ने कुरा चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा हो। यति गर्दै गर्दा तपाईँहरूलाई विशेष जानकारी होस् भन्ने हेतुले मैले अर्को के गरेँ भन्नुहुन्छ भन्दा सगरमाथा आरोहण गर्ने विश्वका 5 साहसी महिलाहरू को हुन् त, है, कुन देशका हुन्, कहिले आरोहण गरे भन्ने कुरा पनि तपाईँहरूलाई अलिकति तपाईँहरूको लागि बेसरी महत्त्वपूर्ण त होइन, तर पहिलो त महत्त्वपूर्णै हो तपाईँहरूको लागि, पहिलो हो। अनि अर्को महत्त्वपूर्ण भनेको एसियाको भन्ने होला क्या, होइन, एसियाको धेरै जसो रहेछ, तर एसियाको भन्ने हुन्थ्यो एकजना मात्रै हुन्थ्यो भने अब छिमेकी राष्ट्र भारतबाटै गएको छन्, होइन। त्यसै कारण यसमा तपाईँहरूको लागि महत्त्वपूर्ण भने पहिलो महिला सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला को हुन् भन्ने एउटा क्वेसन हो। अर्को कतिजना महिलाले आरोहण गरेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण है। यति भन्दै गर्दा तपाईँको पहिलो महिलाको रूपमा जुन्के ताबे, जुन जापानकी जुन्के ताबेले सन् 1975 मे 16मा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। यसै गरी कुमारी फान्तोङ चिनको, बारन्दा क्विज पोल्यान्ड, हेलिलोर स्मिथ जर्मनी, बेचिन्द्र पाल भारत है। जुकु बा हेबे भनेर मैले सम्झेको थिएँ। के सम्झेको थिएँ त भन्दाखेरि जुकु बा हेबे यो अगाडि अगाडिको अक्षरलाई मैले सम्झेको थिएँ। अब देशको बनाउनुहुन्छ भने ठिकै छ, नभए कुन देशको हो भनेर तपाईँहरूको लेभल चाहिँ होइन, यो सोध्ने लेभल होइन। तर सामान्य अब यदि सोधि नै हाल्छ भने अब जाचिपो जावा, जाचिपो जावा यो आइहाल्छ। जुकु बाहेबे जाचिपो जावा भनेर भनिदिनु भयो भने काहीँ न काहीँ अप्सनले तपाईँहरूको हिट तपाईँहरूको दिमागमा ठ्याक्कै हिट गर्छ। जुन किताबै जापानकी सन् 1975 मे 16मा गर्नुभएको थियो नि, कुमारी फान्तो खोला चिनको ले कहिले गर्नुभएको थियो त भन्दाखेरि 1975 मे 27मा गर्नुभएको थियो। मे 29 सगरमाथा दिवस मनाइन्छ, त्यो पनि तपाईँहरूले जान्नु पर्यो है। मे 29 हरेक वर्ष मे 29 भनेको सगरमाथा दिवस हो है। यसै गरेर बेचिन्द्र पाल, भारतकी बेचिन्द्र पालले सन् 1984 मे 23मा सफल आरोहण गर्नुभएको थियो। यो पनि तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा। तपाईँलाई एउटा कुरा मैले के भने भन्दाखेरि जुन पहिलो र अन्तिम त महत्त्वपूर्ण जुनैको पनि महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् होइन। जस्तै सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन् भन्ने कुरो पनि महत्त्वपूर्ण भयो, अन्तिम महिला को हुन् भन्ने कुरो पनि महत्त्वपूर्ण कुरा हो क्या, कुरो बुझ्नुभयो नि होइन। विश्वका 5 महिलाहरू भन्ने चाहिँ यो छ होइन, यो चाहिँ विश्वको हिसाबले हो। अब अन्य हिसाबले नदी नाला विशेष जान्छ। अब हामी त्यो थोरै थोरै तपाईँहरूको टपिक भएको ट्याक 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 छुन्छौँ मात्रै है हामीले, यो सायद यति नैबाट आउँछ, तपाईँहरूको योभन्दा बाहिर जाँदैन। तर पनि तपाईँहरूले चाहिँ अलिकति तपाईँहरूको किताबमा भएको कुराहरूलाई पनि अलिक विस्तृत रूपमा अध्ययन चाहिँ गर्नुहोला। यो एउटा आधार मात्रै हो है, तपाईँहरूलाई यसरी आउँछ, यसरी हुँदो रहेछ, क्वेसन सोध्ने मोडल यस्तो रहेछ भनेर। अब नदीनाला विशेषमा के छ भन्नुहुन्छ भने नेपाल विश्वमा ब्राजिल पछिको दोस्रो देश हो। हामी जल सम्पदाको धनी देश हो। हेर्नुहोस्, करिब नेपालमा 6000 भन्दा बढी नदीनालाहरू छन् होइन, 6000 भन्दा बढी नदीनालाहरू छन्, जसमा 160 किलोमिटरभन्दा लामो नदीहरू 100वटा छन् भन्दा बढी रहेका छन् भने 11 किलोमिटरभन्दा लामो नदीहरू करिब 1000वटा छन् भनेर हामीले पढ्छौँ क्या है। र नेपालका नदीनालाहरूको पूर्ण लम्बाइ तपाईँको 45,000 किलोमिटर छ। कति छ भन्दा पूर्ण लम्बाइ भन्दाखेरि सबै नदी नाला खोला सबैको गरेर यो चाहिँ तपाईँको 45,000 किलोमिटर हो है। यसको 45,000 किलोमिटर यसको लम्बाइ रहेको छ। भन्दा अर्को जान्नुपर्ने कुरा नेपालको नदीहरूको जलभण्डार क्षमताका दृष्टिकोणले 2,02,000 क्युबिक मिटर स्क्वायर छ है, क्युबिक मिटर स्क्वायर। यो जस्तो छ त्यस्तै पढ्नु होला तपाईँहरूले, जस्तो छ त्यस्तै भन्नाले 2,02,000 क्युबिक मिटर स्क्वायर छ नि, यही पढ्ने क्या। जस्तै केएमसी स्क्वायर भनेर पढ्नु पर्ने मिटर तपाईँले जान्नुपर्ने 2,02,000 क्युबिक मिटर स्क्वायर है। यसरी यो त तपाईँलाई सोध्दैन, सोधिहाल्यो भने पूर्ण लम्बाइ, नेपालको नदी नालाको पूर्ण लम्बाइ कति छ भन्ने एउटा तपाईँहरूको लागि हो 45,000 किलोमिटर। अर्को महत्त्वपूर्ण भनेको तपाईँहरूलाई कति नदी नालाहरू छन्, 6,000 मिटर, 6,000 भन्दा बढी नदी नालाहरू छन् भन्ने कुरा एउटा तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसन हो। अब हाम्रो नदी नालाहरूले, हाम्रो देशमा भएको नदी नालाहरूको जम्मा जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट छ है, यो छ। तर आर्थिक तथा प्राविधिक दृष्टिकोणले हामीले चाहिँ यो हरिमान श्रेष्ठको चाहिँ यो पिएचडीको शोधपत्रले चाहिँ के भन्छ भन्नुहुन्छ भन्दा, जुन सन् 1967मा जुन हरिमान श्रेष्ठले आफ्नो पिएचडीको शोधपत्रमा 83,000 मेगावाट त छ, तर आर्थिक तथा प्राविधिक दृष्टिकोणले हामी त्यत्रो चाहिँ उत्पादन गर्न सक्दैनौँ, हामी चाहिँ 42,000 मेगावाट चाहिँ उत्पादन गर्न सक्छौँ है भनेर चाहिँ यो एउटा आर्थिक सर्वेक्षण अथवा पिएचडीको शोधपत्रले चाहिँ नि तथ्याङ्कीकृत गरेको देखिन्छ होइन। र कुल भूभागको नदी नालाले नेपालको कुल भूभागको 3.9% भूभाग चाहिँ नदी नालाले ओगटेको छ भने पानीले मात्र, जुन नदी नालाको मध्ये पनि पानीले मात्र 0.7% भूभाग ओगटेको छ। र विश्वको जलस्रोतको धनी देश ब्राजिल, त्यसले कति ओगटेको छ त, विश्वको कति प्रतिशत भूभाग ओगटेको छ त भन्दा 5.67% भूभाग ओगट्छ भने नेपालले विश्वको कुल भूभागको, कुल जलस्रोतको 2.27% भूभाग ओगट्दो रहेछ, भूभाग भएछ। त्यसलाई भूभाग यहाँनिर भूभाग भएको छ, यसलाई चाहिँ भूभाग भनेर पढ्नु होला है त। यसरी चाहिँ छ तपाईँको ओगटेको छ। र विश्वको सबैभन्दा बढी बालुवा ओसार्ने नदी चिनको ह्वाङ्गो हो भने विश्वको, नेपालको, विश्वकै हो है, नेपालको मात्रै होइन, विश्वकै सबैभन्दा बढी बालुवा ओसार्ने दोस्रो नदी नेपालको कोशी नदी हो भनेर मैले तपाईँले चाहिँ प्रश्न पार्न चाहेँ है। यो चाहिँ नेपालको दोस्रो कोशी नदी हो भन्न खोजेको होइन, यसमा हो त के भन्दा विश्वको सबैभन्दा बढी बालुवा ओसार्ने नदी भनेको चिनको ह्वाङ्गो नदी हो। नेपालको कोशी नदीले विश्वमै सबैभन्दा दोस्रो बढी बालुवा ओसार्छ भनेर चाहिँ प्रश्न पार्न खोजिएको हो यसमा होइन। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। अब यो नदी नालाका आधारमा नेपालको विभाजन कसरी गरिएको छ, मैले अस्ति तपाईँलाई भनेको थिएँ नि गण्डकी कोशी कर्णाली होइन, गण्डकी कोशी कर्णाली जस्तै भौगोलिक बनावटका आधारमा हिमाल पहाड तराईका आधारमा विभाजन गरेको छ, गण्डकी कोशी कर्णाली भनेर विभाजन गरेको छ होइन। यसरी चाहिँ गरेको छ क्या। यो चाहिँ विभाजन गर्दै गर्दा अब हामीले के पढ्छौँ, नदीहरू के के हुन्, त्यसको सिमाना कहाँ हो, लम्बाइ कति हो, बहाव क्षमता कति हो, जलविद्युत क्षमता के हो, सञ्चित क्षमता के हो भन्ने कुरा हामीले पढ्छौँ। यसमा पढ्दै गर्दाखेरि जस्तै कोशी नदी, कोशी नदी भनेको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म, यो के भएछ लाङटाङ हिजमाल भएछ। यो उ भएको चाहिँ तपाईँहरूको यो आफै हतार हतार गर्दाखेरि यो बिग्रिएको छ, तपाईँहरू सचेर पढ्नु होला। मैले भनेको कुराहरू पनि बुझिहाल्नुहुन्छ तपाईँले। यो हिमालय हो, हिमाल हो भन्ने कुरा त लाङटाङ हिमाल भन्ने, हिजमाल भन्ने त हो, हिजमाल भन्ने शब्द त छैन नि त होइन, हिमाल भन्ने बुझ्नुहुन्छ। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म फैलिएको कोशी नदीको लम्बाइ 720 किलोमिटर नेपाल छ भन्ने छ। 552 किलो, 152 किलोमिटर नेपालभित्र मात्रै छ भन्ने छ। तर यसमा आधिकारिकता भने अहिलेसम्म खासै त्यस्तो भेट्दैन। नभएदेखि तपाईँको 720 हो भनेपछि त्यसमा 507ले कर्णाली सबैभन्दा नेपालको सबैभन्दा लामो नदी हो सर भन्नु होला। यो 720 कुल हो क्या। जस्तै यो कोशी नदीको नेपालभित्र मात्रै, कोशी नदी त नेपाल बाहिर पनि बग्छ नि त होइन, त्यसको जम्मा लम्बाइ भनेर हामीले यसरी प्रश्न गर्न खोजिएको होला। यो कोशी नदीको तपाईँको सबै गर्नुपर्दा लम्बाइ यति छ। अब बहाव क्षमता कोशी नदीको 1564 क्युबिक मिटर स्क्वायर छ र यसको जलविद्युत क्षमता कति हो त भन्दाखेरि जलविद्युत क्षमता 22,000 मेगावाट चाहिँ कोशी नदीको हो। र सञ्चित क्षमता कति हो त भन्दाखेरि 60,000 वर्ग किलोमिटर यसको सञ्चित क्षमता हो है कोशी नदीको।
हामीले पढ्दाखेरि तपाईँलाई मैले यो खण्ड खण्ड गरेको छु नि, यो तपाईँलाई सजिलो होस् भनेर गरेको। कसरी सजिलो होस् भन्दाखेरि एकैचोटि पढ्नु। लम्बाइ भन्ने बित्तिकै पहिले चाहिँ कोशी, गण्डकी र कर्णाली भन्ने पढ्नु पूर्वबाट क्या, पूर्वमा कोशी, यहाँ बिचैमा आएर तपाईँको यहाँ गण्डकी, त्यसपछि आएर कर्णाली, पश्चिममा गएर कर्णाली भनेर सम्झिनु, पूर्वतिरबाट फर्किनु। त्यसरी यहाँ कण्ठ गर्दाखेरि लम्बाइ 152, 100, 338, 507 भनेर सजिलो भयो नि त तपाईँलाई। जस्तै अब बहाव क्षमता भन्नुभयो भने चाहिँ 1564, 1713, 1316 भनेर पढ्नलाई सजिलो भयो नि त तपाईँहरूलाई होइन। त्यो अब एउटा एउटा गरेर त धेरै राम्रो भइहाल्यो। जस्तै अब गण्डकीको कति हो भन्ने बित्तिकै तपाईँको 1713 क्युबिक फिट बहाव क्षमता हो भन्न सक्नुभयो भने त धेरै राम्रो भइहाल्यो, तपाईँको पढाइ 100को स्पिडमै गयो भन्ने बुझिहालिन्छ। तर कतिपय कुराहरू हामी हिन्टको आधारमा पनि हामीलाई गर्न सक्छौँ क्या। हामीले इक्जाममा अगाडि चाहिँ 1564 थियो, त्यसपछि बढेको थियो 1500बाट बढेको थियो 1713 थियो, त्यसपछि फेरि घटेको थियो 1316 भनेर चाहिँ तपाईँले सम्झिनलाई चाहिँ सजिलो हुन्छ भनेर मैले यसरी लेखिदिएको हो क्या, यसरी राखिदिएको हो। र जलविद्युत क्षमताको 22,000 मेगावाट र 60,000 वर्ग किलोमिटर सञ्चित क्षमता छ भनेर कोशीको भनिहालेँ। र यसै गरेर गण्डकी पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको नदीको नाम हो गण्डकी नदी, जसको लम्बाइ 338 किलोमिटर रहेको छ र यसको बहाव क्षमता 1713 क्युबिक मिटर स्क्वायर रहेको छ। जलविद्युत क्षमता भने गण्डकीको 21,000 मेगावाट रहेको छ भने सञ्चित क्षमता 38,000 वर्ग किलोमिटर रहेको छ। अब यो जलविद्युत क्षमतालाई पनि तपाईँहरू कसैले पढ्नु पहिले 22,000 थियो, 22बाट बढेर 21,000 आयो, 21बाट 32,000 आयो, 22बाट बढ्यो, के अरे 22बाट घट्यो र 21,000मा झऱ्यो, बढ्यो घट्यो बढ्यो भनेर चाहिँ तपाईँले सम्झिन सजिलो भयो नि त। यसरी 22,000 थियो, त्यसपछि 21,000 थियो, 21,000बाट 32,000 थियो है भन्नलाई तपाईँले सजिलो होस् भनेर यसरी सिरियलबद्ध तरिकाले राखिदिएको हो है। अनि 60,000 छ सञ्चित क्षमता, कोशीको 60,000 छ, गण्डकीको 38,000 छ भने अर्को कर्णालीको 42,000 रहेछ। अब सबैभन्दा बढी बहाव सञ्चित क्षमता भएको कुन हो त भन्दाखेरि कोशी रहेछ है। सबैभन्दा सञ्चित क्षमता बढी भएको कोशी, सबैभन्दा जलविद्युत क्षमता बढी भएको फेरि को रहेछ? कर्णाली रहेछ। कर्णालीको 32,000 मेगावाट छ नि त होइन, 32,000 मेगावाट छ। त्यसकारण यो कुराहरू पनि नझोकिने पढ्ने है, यसमा पनि झोकिनु भएन। अब यो भनिरहँदा अब गण्डकी, कोशी र कर्णाली नदी विशेषमा के छ भन्दा जस्तै कोशी नदीका सहायक नदीहरू के हुन्, गण्डकीका सहायक नदी के हुन्, कर्णालीका के हुन् होइन, सानो भेरी ठुलो भेरी, के अरे सानो भेरी ठुलो भेरी, सानो नदी ठुलो नदी, पूर्वदेखि पश्चिम, अन्य विशेषता भनेर छ नि। यसमा चाहिँ के भन्नुहुन्छ जस्तै सहायक नदीहरू, कोशी नदीका सहायक नदीहरू पढ्नु पर्यो भने मैले चाहिँ असुतता दुइली भनेर भनेको थिएँ। यो चाहिँ ठुलो नदीबाट सानो नदीको क्रमबद्ध तरिकाले हो। तपाईँलाई क्रम मिलाऊ, कर्ण कोशी नदीका नदीहरूलाई ठुलोबाट सानो क्रमसँग मिलाऊ भनेर 5वटा दियो भने असुतता दुइली, असुतता दुइली भन्ने सूत्र तपाईँलाई कण्ठ भयो भने यो सानोबाट ठुलो सहायक नदीहरू कोशी नदीका भए। अब सबैभन्दा कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त भन्दा अरुण हो भने सबैभन्दा सानो लिखु रहेछ। यसैलाई पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनु पर्यो भने ता अदुली तासु इ भन्नु पर्यो, ता अदुली तासु इ भन्नु पर्यो क्या। यो भनेको तमोर, तमोर पछि अरुण, अरुणबाट दुधकोशी, दुधकोशी लिखु, लिखुबाट तामाकोशी, तामाकोशी सुनकोशी, सुनकोशीबाट इन्द्रवती हुँदै पूर्वबाट पश्चिमतिर आए कोशी नदीहरूको सहायक नदीहरू। र विशेषता के हो त भन्दाखेरि यसको कौशिक ऋषिको नामबाट कोशी नदीको नामकरण गरिएको हो है। र अर्को छ तपाईँको यो कोशी नामकरण गरेको र यो कोशी नदीलाई भारतमा पुगेपछि यसलाई चाहिँ दामोदर नदी भनेर चिनिन्छ है। यो कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नदी, कोदाको रोटी खायौँ भन्ने सम्झिनु, कोदा भारत गएर कोदाको रोटी खाइयो, कोशी नदीलाई दामोदर नदी भनेर चिनिन्छ है। अर्को छ गण्डकी नदी। गण्डकी नदीका सहायक नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मनसरी, मादी, दरौदी र त्रिशुली। यसलाई चाहिँ कहाँ बुसे मम दत्री भन्ने मैले कण्ठ गरेको थिएँ। यसमा चाहिँ फेरि अपग्रेडमा आएको तपाईँको टाइम आएको हुन्छ, टाइम धेरै पनि छैन होला, थोरै थोरै छ, 10 मिनट जति भ्याउँछ होला। यति पढ्दै जाँदाखेरि अब यो एउटा भयो। र यसमा चाहिँ यसको पनि गण्डकीको सबैभन्दा ठुलो नदी काली गण्डकी र सबैभन्दा सानो नदी कुन हो त भन्दाखेरि त्रिशुली हो। अब यसलाई गण्डकी नदीलाई पनि पूर्वदेखि पश्चिमसम्म के गर्नु पर्यो त भन्दाखेरि हामीले पूर्वदेखि पश्चिम मिलाउनु पर्यो भने त्रिबुद्ध मोमोसेका भन्ने मैले पढाएको थिएँ, त्रिबुद्ध मोमोसेका है। त्रिशुली, बुढी गण्डकी, द्रौदी, मत्स्याङ्ग्री, मादी, सेती गण्डकी, काली गण्डकी, यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म पढ्ने। यसको विशेषतामा चाहिँ के छ भन्दाखेरि गण्डकी नदी नेपालको सबैभन्दा गहिरो नदी भनेर पनि गण्डकी भनेर चिनिन्छ र तराईमा गण्डकी नदीलाई नारायणी नदी भनेर पनि चिन्छौँ है। यो गण्डकी प्लस नारायणी मिलेर बनेको नदी हो र गाण्डीव ऋषिको नामबाट यसको नामाकरण गरिएको हो भनेर हामीले गण्डकी नदीलाई यसरी चिन्छौँ। र कर्णाली, अब पश्चिमको नदी कर्णालीतिर जाउँ। कर्णालीका सहायक नदीहरू सानो भेरी, ठुलो भेरी, तिला, मुगु फेरि मुगु कर्णाली है, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा, सेती है। यो एउटा सेतीमा नझुक्किनु होला, एउटा सेती मात्रै भन्छ भने कर्णालीको सहायक नदी, सेती गण्डकी भन्छ भने फेरि गण्डकी नदीको सहायक नदी, यो चाहिँ झुक्किनु भएन है। र कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त भन्दाखेरि हुम्ला कर्णाली, र सबैभन्दा सानो नदी कुन हो त भन्दाखेरि तिला है। यो चाहिँ बुझ्नु पर्यो। र कर्णाली नदीलाई पूर्वदेखि पश्चिममा जाँदा हुम्ला कर्णाली, बुढीगङ्गा, सेती, सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली र सबैभन्दा पश्चिममा तिला रहेको छ। यो तिलाको मुहान हेर्दाखेरि त तिब्बततिर उता माथि तिब्बततिरबाटै झरेको जस्तो देखिन्छ। हामीले नक्साहरूमा हेऱ्यौँ भने त्यो तपाईँहरूले पनि हेर्नु होला। अब त्यो किन चाहियो र त्यो हेर्नु परेन, कसैलाई त्यस्तो लाग्छ भने। र विशेषतामा के त भन्दाखेरि कर्णाली एउटा नेपालको सबैभन्दा लामो नदी कर्णाली भयो। अर्को भारतमा पुगेपछि कर्णाली नदीलाई घाघरा, कर्णाली घाघरा भनेर चिनिन्छ होइन। मेची महानन्दा, कोशी नदी दामोदर, कोशी नदी दामोदर भई कर्णाली घाघरा, मेची नदी महानन्दा, मेची नदी महानन्दा भनेर चाहिँ त्यसरी चाहिँ तपाईँहरूले मजाले पढ्नु होला है। र यो कर्णाली नदीमा अर्को के छ भन्दाखेरि यसमा यो डल्फिनको लागि पनि प्रसिद्ध है। यसमा डल्फिन पनि पाइन्छ, यसमा डल्फिन पनि पाइन्छ यो कर्णाली नदीमा। यसमा हामीसँग रिमेनिङ टाइम भनेको हामीलाई 6-7 मिनट मात्रै छ, 6-7 मिनट पनि लाग्दैन होला, अब सायद सिद्धिनै सक्यो होला होइन। र यसरी भन्दै जाँदाखेरि तपाईँलाई यो चाहिँ विशेष महत्त्वपूर्ण भनेर चाहिँ पढियो। अब यसले चाहिँ टाइम आउटमा जो तपाईँले धैर्यता गरेर बस्नुभयो, तपाईँहरूको लागि तपाईँहरूको दिन शुभ रहोस् भनेर चाहिँ यहाँ लेखेको छु मैले। तपाईँहरूको दिन होइन, तपाईँहरूको अहिले साँझको क्लास भएर तपाईँहरूको रात शुभ रहोस् होइन, दिनमा हेर्नेले दिन शुभ रहोस्। र अर्को तपाईँहरूलाई अहिले रहेछ, म हेर्छु टाइम मिल्यो भने तपाईँलाई चाहिँ आज ऊ पनि धेरै भएको छैन, एकचोटि रिमेनिङ गर्नुपर्दा तपाईँलाई फेरि अगाडिबाट पढ्नुपर्दा हामीले के के पढ्यौँ भन्नुहुन्छ भने अगाडि जाऊँ है त, एकचोटि जाने रहन्छ कि अगाडि जाने रहन्छ। ठिक छ, टाइम पनि धेरै नभएर होला यो है। यो तपाईँलाई अहिले टाइम भयो भने चाहिँ मैले अहिले अर्को क्लास गरिदिन्छु, नभएदेखि यो कति भयो यसमा चाहिँ तपाईँलाई यो म पठाइदिउँला पनि, अब नआत्तिनु। त्यो पढेको कुरालाई चाहिँ तपाईँहरूले क्लियर पढ्नु पऱ्यो। अरू चाहिँ अरू भने त्यस्तै हो, अरू पढ्छन् पढ्दैनन् त्यो छोडिदिनु, आफूले चाहिँ पढ्नुपर्छ। तपाईँलाई उपलब्ध गराएका पढाइ, उपलब्ध गराइएका सामग्रीहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग पढ्नुहोला। अब थाक्नु पनि भएको छ होला, दिनभरि खेल्नु पनि भएको छ है। धन्यवाद।
Thank you, sir.